नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सर्वदृष्टिप्रहाणाय यः सद्धर्मं देशयत् अनुकम्पामुपादाय तं नमस्यामि गौतमं। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। हो लसो। सर्वप्रथम शास्ता शाक्यमुनि गौतम बुद्ध तथा सम्पूर्ण शरणीय एवं मलाई माया र दयाद्वारा मार्गदर्शन दिनुहुने समस्त मेरो गुरुहरूको अनि चरणमा वन्दना चढाउँछु। अनि आज हामी पहिला चाहिँ यो एनबिटिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गेशे निम्चुको तर्फबाट र त्यसै गरी एनबिटिभीको सम्पूर्ण टिमको तर्फबाट चाहिँ यहाँहरू सबैलाई हृदयदेखि नमस्ते, टासी देलेक भनेर व्यक्त गर्न चाहन्छु। अनि अब हामी चाहिँ यो अस्ति नै जुन गइरहेको छ, यसको विषयमा हामी अध्ययन गरिरहेको थियौँ। बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बलमाथि प्रवेशद्वार भनेर चाहिँ नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मनिरपेक्ष गुरु गेशे लोप्साङ दावाज्यूले लेख्नुभएको र त्यसलाई नेपालीमा चाहिँ समाजका उपाध्यक्ष आदरणीय जामयाङ टुल्कु रिम्पोछेज्यूले अनुवाद गर्नुभएको यो जुन दोस्रो पुस्तकमाला, त्यसमा चाहिँ कतिवटा अनि अध्यायहरू कतिवटा छ भन्दाखेरि त्यसमा 13वटा अध्यायमध्ये, विषयमध्ये 12औँ विषय हामी त्यसको सम्बन्धी अहिले अध्ययन गरिरहेको छ। त्यसमा 12औँ विषय चाहिँ बौद्ध धर्मको अभ्यास ध्यान सम्बन्धी परिचय भनेर ध्यान सम्बन्धीको विषयमा यसरी प्रश्न उत्तर गर्दाखेरि अब हामी अहिले चाहिँ कहाँ पुगेको छ भन्दाखेरि त्यसको अन्तर्गत धारणी मन्त्र सम्बन्धी प्रश्न उत्तर भनेर मन्त्र जप गर्ने सम्बन्धित अथवा मन्त्र जप गर्ने बारे प्रश्न र उत्तर भनेर त्यसको विषयमा हामी आज यहाँ पुगेको छौँ। र यदि तपाईँहरूले यसको पुस्तक छ भनेदेखि त्यसको पेज नम्बर 200 मा पुगेको छौँ हामी। यदि पुस्तक छैन भनेदेखि अनि तपाईँहरूले चाहेको त्यस्तो हो भने एनबिटिभी मार्फत सम्पर्क गर्न सक्नुहुनेछ भनेर त्यो चाहिँ भन्न चाहन्छु। र त्यो किताबहरू सबै निःशुल्क अनि यसरी दान दिइरहेको छ। अब त्यसमा धारणी मन्त्र सम्बन्धी प्रश्न उत्तर भनेर प्रश्न नम्बर 1 मा आदिकर्मीहरूले धारणी मन्त्र जपे भने लाभ के हुन्छ र कुन कुन मन्त्र जप्नुपर्छ भनेर चाहिँ हामी अहिले धर्ममा अनि पहिलो पटक अथवा नयाँ अनि यसरी लागिरहेको बौद्ध मार्गीहरूले चाहिँ मन्त्रहरू जप गर्ने भनेदेखि मन्त्र अनि कुन कुन मन्त्रहरू जपे भने राम्रो हुन्छ भनेर त्यसको विषयमा प्रश्न रहेछ। अब त्यसमा उत्तर बुद्ध वचन काङ्ग्युरमा भनेर, बुद्ध वचन काङ्ग्युर, बुद्ध वचन भन्छ हामीले। काङ्ग्युर भन्दाखेरि का भनेको त बुद्ध वचन, ग्युर भनेको त्यसलाई अनि ट्रान्सलेट गरेको चाहिँ, त्यसले गर्दाखेरि बुद्धको वचन भन्छ, साङ्ग्येकी का भन्छ। साङ्ग्येकी का अथवा बुद्धको वचन भने चाहिँ कस्तो बुझ्नुपर्छ, पहिला त्यो हामीले बुझ्नुपर्छ। त्यसो कारणले बुद्धको वचन अथवा साङ्ग्येको का, साङ्ग्येकी का भन्दाखेरि दुजे न्योमो पोङदेन धु तेम्बे सुङबे सुङरब थर्तुक भनेर चाहिँ प्राणीहरूको अनि क्लेश नष्ट गर्नको लागि अथवा प्राणीहरूलाई विनित पार्नको लागि चाहिँ बुद्धले भन्नुभएको उत्कृष्ट अनि एउटा शब्द अथवा वचनलाई चाहिँ बुद्धको वचन अथवा काङ्ग्युर का भनेर यसरी भनिन्छ। ग्युर भन्दाखेरि त्यो चाहिँ नेपालीमा उल्था गरेकोलाई काङ्ग्युर भनियो। अब बुद्ध वचन काङ्ग्युरमा चाहिँ के लेख्नु भएछ भन्दाखेरि यहाँ पाप आवरण शुद्धि हुने, वाचन शक्ति प्राप्त हुने, ती शरण्यहरूका समीप हुने आदि ठूलो लाभ हुने भनिएका कारण निश्चित रूपमा गर्न सके राम्रो हुन्छ भनेर चाहिँ पहिला जप मन्त्रहरू चाहिँ गर्न सक्यो भने एकदमै ठूलो लाभ फाइदा हुनेछ भनेर स्रोतमा चाहिँ बुद्धको वचन राखेको छ त्यसमा। अब जप मन्त्र सञ्चय गर्ने बारे कुरा गर्दा मुख्य रूपमा हामी शास्ता शाक्यमुनि बुद्धको अनुयायी भएका कारण सर्वप्रथम बुद्धको धारणी मन्त्र एवं शरण गमनको धारणी मन्त्र सधैँ पढ्यो भने राम्रो हुन्छ भनेर अब हामी बौद्ध मार्गीहरूले अथवा बौद्धलम्बीहरूले चाहिँ मन्त्र जप्ने हो भनेदेखि सबभन्दा पहिला हामी एउटा बौद्ध भएको कारणले, बुद्धको अनुयायी, बुद्धको अनि चेला एउटा भएको कारणले सबैभन्दा पहिला हामीले बुद्धको मन्त्र ओम मुनि मुनि महामुनि स्वाहा भने त्यो र अथवा शरण गमन, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ यसरी जप गर्न सक्यो भने राम्रो हुन्छ भनेर प्रथममा यो है। त्यसपछि महायानी हो भने अहिंसा, मैत्री, करुणा र बोधिचित्तहरूका अभ्यासलाई प्राथमिकता दिएर इष्टदेव आर्यलोकितेश्वरको धारणी मन्त्र सदा पढ्नु भनेर चाहिँ अब हामी प्राय हामी हिमाली क्षेत्रका बौद्ध मार्गीहरू चाहिँ हिमाली के अरे महायान अनि बौद्धलम्बी भएको कारणले गर्दाखेरि महायान बौद्ध धर्मको सार जस्तो भनौँ त्यो चाहिँ करुणा, मैत्री तिनीहरू, त्यसो कारण अहिंसा, त्यसो कारणले गर्दाखेरि करुणा, मैत्री र अहिंसा भनौँ त्यसको अनि रूप धारण गरेको अनि इष्टदेव चाहिँ आर्यलोकितेश्वरको त्यो चाहिँ सर्वबुद्धहरूको मनमा सर्व प्राणीको लागि चाहिँ जुन माया र दया अथवा करुणा र मैत्री जुन छ त्यो करुणा र मैत्रीको गुण इष्टदेवको रूपमा आउनुभएको अवलोकितेश्वर हो। त्यसो कारणले गर्दाखेरि आर्यलोकितेश्वरको मन्त्र जप गर्न सक्यो भने राम्रो हुन्छ भनेर हो यो। त्यसपछि तन्त्रको अभ्यासी हो भने परम गुरुको नाम धारणी आदि पनि वाचन गर्नुपर्दछ भनेर अब बौद्धको धर्म अभ्यास, साधारण बौद्धको धर्म अभ्यास गर्ने र त्यो माथि महायान बौद्ध धर्मको अभ्यास गर्ने र अझै त्यो माथि तन्त्र सम्बन्धी अनि ध्यान साधना गर्ने साधक अथवा त्यस्तो व्यक्ति हो भनेदेखि गुरु एकदमै महत्त्वपूर्ण भएको कारणले गुरुको नाम धारणी अनि अथवा मन्त्र जप गर्न सक्यो भने त्यो राम्रो हुन्छ। त्यसको कारणले वाचन गर्नुपर्दछ भनेर गुरुको अनि नाम धारणी त्यो। यहाँ सामान्य बौद्धहरूले निम्न अनुसार गर्नु भनेर चाहिँ अब हामी सामान्य एउटा व्यक्ति धर्मावलम्बीहरूले चाहिँ सामान्य रूपमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ शाक्यमुनि बुद्धको मन्त्र भनेर सबभन्दा पहिला शाक्यमुनि गौतम बुद्धको मन्त्र। बुद्ध धेरै छ, उहाँहरू बुद्धहरू सबैको मन्त्रहरू हुन्छ, तर पनि यस अहिलेको यो समयमा चाहिँ यहाँ शास्ता शाक्यमुनि गौतम बुद्ध भएको कारणले गर्दाखेरि उहाँको मन्त्र सबभन्दा पहिला जप्नु भनेर तद्यथा ओम मुनि मुनि महामुनि स्वाहा भनेर मुनि मुनि महामुनि भनेर मुनि भने त्यसले चाहिँ जे होस् मुनि मुनि महामुनि भने त्यसले बुद्धको गौतम बुद्धको मनको एउटा गुण अथवा ज्ञान त्यो चाहिँ देखाउनुहुन्छ। मुनि मुनि भने त्यसले चाहिँ थेरावादको जुन अरहत हुन्छन् त्यो अरहत प्राप्त हुनको लागि सबभन्दा ठुलो विघ्न बाधा जुन क्लेशहरू छन् त्योहरू सबैलाई मुनि गरिसकेको, त्योहरू सबैलाई नष्ट गरिसकेको एउटा अनि गुण भएको कारणले मुनि मुनि भनेर त्यो दुई। महामुनि भन्दाखेरि थेरावाद सम्बन्धी अथवा संसार त्यागेर अनि संसार त्यागेर चाहिँ मुक्ति प्राप्त हुने भन्ने त्यो मात्र नभएर सर्वज्ञाता हुनको लागि चाहिँ सबभन्दा ठुलो दोष अनि ज्ञेय आवरण हुन्छ।
त्यसको कारणले यो ज्ञेय आवरण पनि त्याग्न सकेको कारणले गर्दाखेरि महामुनि भन्दाखेरि महा अथवा बुद्ध, त्यस्तो बुद्धत्व प्राप्त हुनको लागि चाहिँ सबभन्दा ठुलो बाधा पुर्याउने ज्ञेय आवरण त्यसले पनि मुनि गर्न सकेको अथवा त्यसलाई नष्ट गर्न सकेको कारणले महामुनि भनेर यसरी त्यो देखाएको हो। जे होस्, श्रावकयान, प्रत्येक बुद्धयान अनि महायान भनेर त्यो तिनैको अनि पद भनौँ, त्यो प्राप्त हुनको लागि बाधा पुर्याउने विघ्न बाधाहरू सबै हटाइसकेको गुण उहाँको मनमा भएकोले यसरी भनेको हो। तद् यथा ओम मुनि मुनि महामुनि स्वाहा भने, तद् यथा भने यसरी भनेको है। त्यसपछि करुणा देव आर्यलोकितेश्वरको मन्त्र ॐ मणिपद्मे हुँ भनेर, त्यसको अर्थ अहिले पछि आउँछ। त्यसपछि प्रज्ञा देव मञ्जुश्रीको मन्त्र भनेर, आर्यलोकितेश्वर वास्तविकमा परमार्थ अनि आर्यलोकितेश्वर र समृद्धि आर्यलोकितेश्वर भनेर दुई। परमार्थ आर्यलोकितेश्वर भन्दाखेरि अनि शाक्यमुनि गौतम बुद्ध होइन, सर्व बुद्धहरूको मनको करुणालाई अनि हामीले भन्नुपर्छ। समृद्धि अनि आर्यलोकितेश्वर भन्ने चाहिँ त्यस्तो करुणा चाहिँ अनि इष्टदेवको रूपमा आउनुभएको, त्यसले चाहिँ अनि समृद्धि आर्यलोकितेश्वर भनेर। अब जे होस्, समृद्धि आर्यलोकितेश्वर भन्दाखेरि अघिको त्यसमा, ए, एकछिन है, अघिको त्यसमा चाहिँ समृद्धि आर्यलोकितेश्वर भन्ने त्यसमै दुई हुन्छ। त्यसमा अनि मुख्य एउटा, अनि त्यो देवको रूपमा आएको भन्ने दुई। मुख्य चाहिँ सर्वबुद्धहरूको मनमा भएको करुणा, त्यो देवको रूपमा आएको चाहिँ अनि हामीले के भन्छ अरे, देख्न सक्ने भनौँ, त्यो चाहिँ यो है। हो, त्यसको कारणले त्यो भयो। त्यसपछि चाहिँ प्रज्ञा देव मञ्जुश्री भन्दाखेरि सर्व प्राणीहरू, सर्व बुद्धहरूको मनमा भएको ज्ञानलाई चाहिँ अनि मञ्जुश्री भनिन्छ र त्यो देव, इष्ट देवको रूपमा आउनुभएकोलाई अनि मञ्जुश्री भनेर त्यो दुई हामीले बुझ्नुपर्छ फेरि। त्यसको मन्त्र चाहिँ ओम वागीश्वरी हुँ अनि उहाँको त्यो ज्ञानको मन्त्र, त्यसपछि ओम आरपचना धी भनेर यादको मन्त्र भनेर दुई। शक्तिशाली वज्रपाणिको मन्त्र भन्दाखेरि सर्वबुद्धहरूको मनमा भएको शक्ति जुन छ, त्यो देवको रूपमा आएकोलाई वज्रपाणि भन्छ। त्यसको मन्त्र ओम वज्रपाणि हुँ भने यो। कर्मदेवी आर्य ताराको मन्त्र ओम तारे तुतरे तुरे स्वाहा भनेर चाहिँ कर्मदेवी भनेर तारा देवी भनेको हो। तारा देवी भनेको चाहिँ सर्व बुद्धहरूको मनमा सर्व प्राणीहरूको हितको लागि कल्याण गर्ने जुन कर्म, मन जुन छ, त्यो देवीको रूपमा आएकोलाई तारा देवी भनेर यसरी बुझ्नुपर्छ। छैटौँमा चाहिँ पाप आवरण शुद्ध हुनको निमित्त वज्रसत्व बुद्धको मन्त्र भनेर पाप अनि दोषहरू हटाउनको लागि चाहिँ वज्रसत्वको मन्त्र जप गर्नुपर्छ भनेर ओम वज्रसत्व समय मनुपालय वज्रसत्वत्वेनो प्रतिष्ठ दृढो मे भव सुतोषो मे भव सुपोषो मे भव अनुरक्तो मे भव सर्वसिद्धिं मे प्रयच्छ सर्वकर्मसु च मे चित्तं श्रियः कुरु हुँ ह ह ह ह हो भगवन् सर्वतथागत वज्र मा मे मुञ्च वज्री भाव महासमय सत्व आहुँ फट् भनेर त्यो लामो त्यो हो। अनि त्यसपछि संक्षेपमा चाहिँ ओम वज्रसत्व हुँ भनेर यसरी भनिन्छ। त्यो चाहिँ दैनिक रूपमा 21वटा जप्न सक्यो भनेदेखि अनि जुन हामीले पाप कर्म गरेको छ त्यो दुग्न अनि त्यस्तोमा चाहिँ जाँदैन भन्ने त्यो। त्यसपछि षडक्षरी मणि जपेको विशेष लाभ के होला भनेर, अब मणि जप गर्यो भने फाइदा के होला भन्ने त्यो हो। षडक्षर मणि जपेको विशेष लाभ सम्भार सञ्चय र आवरण शोधनको लागि अति उत्तम हो भनेर। सम्भार सञ्चय भन्दाखेरि पुण्य सञ्चय गर्ने र ज्ञेय अनि सञ्चय गर्ने भन्ने दुई हो। सम्भार सञ्चय भन्दाखेरि सम्भार भन्दाखेरि छोकमा दुई हुन्छ, पुण्य सम्भार र ज्ञेय सम्भार भनेर दुई हुन्छ। आजकल हामी कोही कोहीमा चाहिँ छोक भन्दाखेरि पुण्य सम्भार मात्रैमा लिएर जाँदो रहेछ, त्यो होइन। अनि पुण्य सम्भार र सम्भारमा फरक छ, के अरे पुण्य र पुण्य सम्भारमा पनि फरक हुन्छ। गेवा गेवे छोक भनेर त्यो दुईमा पनि फरक हुन्छ।
पुण्य भन्दाखेरि गेवा, गेवा भनेको के हो त भन्दाखेरि केही कुशलको कर्म जुन फल राम्रो दिन्छ भनेदेखि त्यो नै गेवा हो है। पुण्य सम्भार भन्दाखेरि गेवे छोक भन्दाखेरि चाहिँ के हो त, त्यो कर्मद्वारा चाहिँ अन्तिममा फल बुद्धको अनि के अरे चारवटा कायामध्ये त अब के भनौँ, निर्माण काया र अनि सम्भोग काया भनेर जे होस् रूप काया अनि फलमा दिलाउन सक्ने त्यस्तो पुण्यले के भन्छ भन्दाखेरि पुण्य सम्भार भन्छ। त्यसले त्यस्तो कर्मलाई पुण्य सम्भार भन्छ। त्यसैले रङदे अनि सुकु लाग्जे जोगजेकी रिक्सु नेबा भनेर स्वफल अनि रूप काया दिलाउन अनि सक्ने अनि कार्यले चाहिँ पुण्य सम्भार भन्छ। पुण्य पनि हो, पुण्य सम्भार पनि हो, त्यो दुवै हो। अब त्यस्तो नभएर चाहिँ मात्र यस जन्ममा फाइदा हुने र अर्को जन्म मात्रमा सीमित भएर फाइदा हुने गेवाहरू पनि छ। त्यो चाहिँ के हो त? पुण्य मात्रै हो, पुण्य सम्भार होइन। त्यो हामीले बुझ्नुपर्छ। एउटा चाहिँ सम्भार भन्दाखेरि पुण्य सम्भार मात्रैमा बुझ्ने एउटा पनि रहेछ, त्यो पनि होइन। सम्भारमा चाहिँ दुई छ, पुण्य सम्भार, ज्ञेय सम्भार भनेर, सोनमकी छो, हिसेकी छो। दुई किन हो त भन्दाखेरि हामीले अन्तिममा प्राप्त गर्नुपर्नेमा चाहिँ अनि हिसेकी कु भनेर, हिसेकी कु दँ, सुकी कु दँ, छुकु र हिसेकी कु अथवा सुकी कु भनेर रूप काया र अनि ज्ञान काया भन्ने दुई प्राप्त हुनुपर्छ। रूप काया चाहिँ पुण्य सम्भारद्वारा हुन्छ, ज्ञान काया चाहिँ अनि ज्ञेय अनि सम्भारद्वारा हुन्छ। त्यसको कारणले दुई फल भएको कारणले त्यो सम्बन्धी अनि सम्भारमा पनि दुई हुनुपर्छ। यो हामीले छुटाउन सक्नुपर्छ हो। त्यसैले यहाँ आवरण शोधनको लागि अति उत्तम हो भने यो विस्तृत लाभहरू मणिको विषयमा अरू ग्रन्थहरूबाट बुझ्नुहोला भनेर अर्को ग्रन्थहरू अब धेरै छन् त, त्यहाँबाट चाहिँ बुझ्न सक्छ भने यो। अब षडक्षरी मणि मन्त्रको भाव अर्थ के होला भनेर ॐ मणिपद्मे हुँ भने त्यसको अर्थ के हो भने यो रहेछ। अब त्यसमा चाहिँ उत्तरमा मणि धर्मको सार हो भनेर मणि चोकी निङबो हि भनेर भनिन्छ। धर्मको सार अथवा धर्मको अब के भनौँ, सार भनौँ, त्यही हो। मणि भनेको चाहिँ धर्मको सार हो भनियो, बौद्ध धर्मको सार हो भनियो है। भनिए चाहिँ सद्धर्म पुण्डरीका नाम महायान सूत्र तथा मणिकाबुम नामक ग्रन्थहरूमा भनेर, मणिकाबुम भनेर तिब्बतका 33औं राजा अनि सोङ्जेन गम्बो उहाँले मणिको विषय ॐ मणिपद्मे हुँ भन्ने त्यसको विषयमा चाहिँ लेख्नुभएको दुई ठेली छ ग्रन्थ, मणिकाबुम भन्छ त्यसलाई हो। त्यो अनि अन्य कबुमहरूमा चाहिँ ग्रन्थहरूमा के भन्नुभएछ, मणि जपेको लाभ असीमित छन् भनेर, मणि जपेको, मणि ॐ मणिपद्मे हुँ भनेर मन्त्र जपेको फाइदा चाहिँ हामीले यतिको फाइदा हुन्छ भनेर सीमा राख्न सक्दैन, असीमित हो भनेको। भन्नुभए चाहिँ लाभहरू भए पनि ती लाभहरू हाम्रो आशय र मणिमन्त्रको सार अर्थ बुझेर सम्यक अभ्यास गरेमा लाभ हुन सक्ने मलाई लाग्छ। त्यसकारण हामी बौद्ध अनुयायीहरूले मणिमन्त्रको अर्थ बुझ्नुपर्ने अति महत्त्वपूर्ण भएकाले यहाँ परम पावन पूज्य गुरु चिन्तामणिका वचन अनुसार भन्ने हो भने पहिला म यो सरसर पढ्छु, त्यसपछि व्याख्यामा आउँछु। ॐ मणिपद्मे हुँ भन्ने मन्त्र जप्यो भने राम्रो हुन्छ। मन्त्र जप्दा त्यसको अर्थ हामीले अवश्य नै सम्झिनुपर्छ, किनभने यस 6 अक्षरका अर्थ गम्भीर तथा विशाल छन्। ओम भन्ने यस अक्षरमा आ, उ, मा यी 3 अक्षर समेटेका हुन्छन्। यी 3 अक्षरहरूले साधकका अशुद्ध तन, वचन, मन र त्यस्तै बुद्धको शुद्ध काया वाका चित्तलाई जनाउँदछन्। के शुद्ध तन, वचन, मन शुद्ध काया वाका चित्तका, के अशुद्ध तन, वचन, मन शुद्ध काया वाका चित्तका स्वरूपमा परिवर्तन गर्न सक्छ त, अथवा यी दुई मूलत फरक हो त भन्ने प्रश्न गरेमा सबै बुद्धहरू पहिला एक समयमा हामी जस्तै साधारण प्राणी हुनुहुन्थ्यो। त्यसपछि सद्मार्गमा लागेर धर्मको अभ्यास जन्म जन्मान्तरसम्म निरन्तर गर्नुभई बोधिपद प्राप्त गरेका हुन्। बौद्ध धर्ममा पहिला सुरुदेखि नै सर्वदोष रहित र सर्वज्ञानले युक्त व्यक्ति भएका मान्दैनन्। शुद्ध काय वाका चित्तहरू अशुद्ध तन, वचन, मनका दोषहरू क्रमै रूपले त्याग्दै गएर परिशुद्ध स्वभावमा परिवर्तन भएर उत्पाद भएका हुन्। यो कसरी सिद्ध गर्नुपर्छ भन्दा पछिको अक्षर मणि र पद्मे भन्नेले देखाउँछन्। त्यो सिद्ध गर्ने मार्ग मणि भनेको चिन्तामणि हो। यसले उपाय अंश बोधिचित्त, करुणा तथा मैत्रीलाई जनाउँछन्। जसरी चिन्तामणिमा दरिद्रता हटाउने गुण भएको हुन्छ, त्यस्तै बोधिचित्तमा पनि भव निर्वाणका सबै दोषहरू हटाउने शक्ति हुन्छ। चिन्तामणिले प्राणीका आशा वा इच्छा पूर्ति गरे झैँ बोधिचित्तले पनि प्राणीका इच्छा पूर्ति गर्दछन्। पद्म भन्ने दुई अक्षरको अर्थ कमलको फूल हो। त्यसले प्रज्ञालाई जनाउँछन्। जसरी कमलको फूल हिलोबाट उत्पन्न भए तापनि हिलो नलागे जस्तै प्रज्ञामा पनि स्वयंलाई कुनै अज्ञानका दोषहरूबाट बचाउन सक्ने क्षमता हुन्छ। यदि प्रज्ञा छैन भने कुनै न कुनै भुल हुने गर्दछ। प्रज्ञामा अनित्य ज्ञानको प्रज्ञा, पुद्गल स्वतन्त्र र द्रव्यस्थले शून्य ज्ञानको प्रज्ञा, विषय र विषयीका स्वभाव भिन्नता रहित द्वैशून्य ज्ञानको प्रज्ञा, स्वलक्षण सिद्ध रहित शून्य ज्ञानको प्रज्ञा आदि विभिन्न प्रज्ञाहरू भए पनि मूल शून्यता ज्ञान वा शून्यता जान्ने प्रज्ञा हो। अन्तिम अक्षर हुङले असंवेद स्वभावलाई देखाउँछ। त्यसले आफ्नो चित्त सन्ततिको दोषको शुद्धि हुनु निश्चित रूपमा अभेद उपाय प्रज्ञामा आश्रित भई प्राप्त गर्नुपर्ने जनाउँछन्। सूत्र अनुसार हो भने असंवेद उपाय प्रज्ञा भनेको उपायले युक्त प्रज्ञा र प्रज्ञाले युक्त उपायलाई बुझाउँछ। मन्त्र वा तन्त्रयान अनुसार हो भने त्यही नै निर्भेद उपाय प्रज्ञा स्वरूपका परिपूर्ण अंश रूपी एक विज्ञानलाई बुझाउँदछ। पञ्चजिन गोत्रका बीजको अक्षर अनुसार हो भने हुङ भनेको कसैले सन्ततिलाई हिलाउन नसक्ने अचल जिन अक्षोभ्यको बीज अक्षर हो। तसर्थ ॐ मणिपद्मे हुँ भन्ने छ अक्षरले अभेद उपाय प्रज्ञा युग्नता मार्गको अभ्यासद्वारा आफ्नो शुद्ध शरीर, वचन, मनलाई क्रमशः बुद्धको शुद्ध काय वा चित्तको स्वभावमा परिणत हुन सक्ने देखाएका छन्। बुद्धत्व भन्ने आफूले बाहिरबाट खोज गर्नु नपरी त्यो पाउने हेतु वा सामर्थ्य आफ्नो चित्त सन्ततिमा विद्यमान छ भनिएको छ। भट्टारक मैत्रेय नाथले महायान उत्तरतन्त्रमा सर्व प्राणीका चित्त सन्तानका स्वभाव परिपूर्ण रूपले सिद्ध हुने शुद्ध बीज तथागत गर्भ हाम्रो आआफ्ना चित्त सन्ततिमा विद्यमान हुन्छ भनिएको छ भनेर चाहिँ आज यहीँ राख्छु। अन्तिममा यो अहिले नेपाल बौद्ध धर्म परिचय समाज र यहाँ एनबिटिभी मार्फत यसरी टिभीबाट भनौँ, अब युट्युबबाट यसरी प्रसारण भइरहेको छ। त्यसद्वारा चाहिँ हामीले पनि, मैले यसरी भन्न सक्ने, हेर्नेहरूले पनि हेरेर सुनेर मनमा केही फाइदा हुन सक्ने हो, त्यो सबैको जुन पुण्य जुन छ, सम्भार जुन छ, त्यो चाहिँ सर्व प्राणीहरू शीघ्र बुद्ध भूमिमा बुद्धत्व प्राप्त हुने कारकमा जाओस् भनेर यो परिणामना गर्दछु। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གཞན་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། ལགས་སོ། ཐུགས་རྗེ་ཆེ།